यत्रो वर्षमा टुरिज्म सेक्टरमा चाहिँ यो चाहिँ फर्स्ट ग्रुप हो। नेपाली ग्रुपहरू लासा जाने आउनेहरू चाहिँ धेरै हुन्छ होइन। जस्तो तपाईँको यो आफ्नो प्राइभेट गाडी लिएर गएर ट्राभल गरेर थाइल्यान्ड गएर पुगेर ट्राभल गरेर आउने चाहिँ फर्स्ट टाइम हो।
हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरूले लास्ट भिडियो जुन मेरो हेटौँडा घरबाट चाहिँ यो Nepal to China, Laos, Cambodia, थाइल्यान्डसम्मको नेपाल टु थाइल्यान्डको रोड ट्रिपको चाहिँ मैले सुरुवात गरिसकेको छु भने अब आज भनौँ न हाम्रो हजुरहरूले अब लास्ट भिडियोमा नोटिस गर्नुभयो कि भएन, मेरो यात्रा भनेको जुन चाइना छिर्ने डेट भनेको 3 अगस्त हो र हिजो 31 जुलाईमा ग्रुप भिजा आएको थियो र म हेटौँडाबाट काठमाडौँ आएको थिएँ र आज 1 अगस्त भएको छ। हामीलाई स्याफ्रुबेसी भनौँ न रसुवागढी पुग्नलाई हामीलाई चाहिँ केरुङको नाका पुग्नको लागि एक दिन अगाडिदेखि गइरहनु पनि आवश्यक छैन। जस्तै अब भोलि 2 अगस्तमै जाने भन्ने हाम्रो दुईजनाको चाहिँ प्लानिङ भयो र आजको दिनमा चाहिँ आज अब छुटफुट कामहरू जस्तै अब उता हामी खानाको लागि हामीलाई समस्या हुन्छ चाइनामा अवश्य पनि, त्यो हुनाले गर्दा खानेकुराहरूको सपिङ अनि त्यसपछि आएर पैसा पनि अलिअलि चाइनिज युवान यहाँ ब्याङ्कहरूमा गएर साट्ने र अनि अरू एरेन्जमेन्टहरू गर्ने र भनौँ न स्टिकरको पनि मैले चाइनाको एजेन्सीसँग चाहिँ गफ गरेको थिएँ र एजेन्सी सँगको चाहिँ गफसँग कुरा भएअनुसार चाहिँ नि स्टिकर टाँस्न मिल्छ, म्याप राख्न मिल्छ, त्यसमा कुनै इस्यु छैन। तर म्याप राख्दाखेरि चाहिँ नि एउटा रेस्ट्रिक्सन्सहरू छ, त्यसलाई चाहिँ पालना गर्नु भनेर उहाँ चाहिँ एउटा रेस्ट्रिक्सन्स पठाउनु भएको छ। त्यो भनेको चाहिँ अब जस्तै चाइनाको म्यापमा ताइवानको के के को उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो उहाँले भन्नुभएको रेस्ट्रिक्सन्सलाई फलो गर्दै अनि म्यापको लागि स्टिकरको लागि पनि आज जाने प्लान छ, किनभने स्टिकर भयो भने हजुरहरूको माया आइरहेको छ, स्टिकर भयो भने अलिकति स्वाफ जस्तो पनि हुन्छ र मान्छेलाई थाहा हुन्छ नि त स्टिकर टाँसेर हिँड्यो भने त्यसले गर्दाखेरि सबैलाई चाहिँ त्यो हेर्ने बित्तिकै इम्प्याक्ट पर्छ नि त। त्यो पनि रहेको छ भने आजको दिन 1 अगस्त छ। आजको दिन चाहिँ नि अब भनिहालेँ सामानको जस्तै चामलहरू अनि त्यसपछि चिउरा दालमोट के के हुन्छ खानेकुराहरूको व्यवस्था, त्यसपछि सँगसँगै स्टिकर, त्यसपछि सँगसँगै पैसाको व्यवस्था गरेर अनि भोलि 2 अगस्त बिहानै चाहिँ हामी काठमाडौँबाट अनि केरुङ नाकातर्फ हामी अगाडि बढ्छौँ र हजुरहरूले त यही भिडियोमा हेर्नुहुन्छ। यही भिडियोमा हजुरहरूले भोलि अब हामी सपिङ गर्छौँ, अरू के के गर्छौँ, त्यसपछि आएर अनि स्टार्ट गरेर हामी केरुङ नाकातर्फ अगाडि बढ्छौँ। चाइनिज युवान साटिसकिया छ, चाइनिज युवान गाह्रो पो छ त हौ टुर गर्नलाई त। र सानीमा बैङ्क लिमिटेडमा चाइनिज युवान चाहिँ लगभग एक बिटा साटिसकेको छ। अब अर्को एक दुई बिटा साट्नुपर्छ किनभने खर्च मोटा खर्च हुनेवाला छ नि त आजको दिन यत्तिकैमा। धेरै गाह्रो छ, धेरै गाह्रो छ। ल धन्यवाद। कति भयो हाम्रो? 100 रुपियाँ। ल पख्नुहोस् है त। अरे यहाँ पार्किङ आज दिनभरि भनौँ न पैसा साट्नेमै लाग्यो, किनभने अब पैसा चाहिन्छ नि त। त्यो हुनाले गर्दाखेरि अब मेरोबाट त 2500 USD थियो, अब श्री भाइकोबाट 5000 अनि यताउति गरेर जे होस् चाइनिज युवान चाहिँ पुग्ने भनौँ न, चाइनामा पुग्ने चाइनिज युवान साटिसकिया छ। टक्क लाएर यहीँ बिटो बिटो यहाँ चाइनिज युवान रहेको छ भने अब भोलि बिहान हाम्रो यात्रा सुरुवात हुन्छ। अब त्योभन्दा अगाडि भनौँ न भाटभटेनीमा सपिङ गर्नु छ क्या, त्यो पनि गर्न पाएको छैन। प्यारीलाई यहाँ ल्याएर राखिएको छ र भाटभटेनी कोटेश्वरमा आइएको छ है। 19:19 भइसकेको छ। अब स्टिकरको काम गरौँला भनेको है, जुन अब चाइनिज गाइडको कन्फर्मेसन नै आइरहेको थिएन। अब बिहान बल्ल म्यासेज गऱ्यो, म्याप राख्न मिल्छ तर म्यापमा पनि रेस्ट्रिक्सन्सहरू छ, यो यो गर भनेर म्यासेज त आएको थियो। अब आज हालौँला भनेको स्टिकरको लागि बुझ्दाखेरि अब भ्याइँदै भ्याइएन कि। मेन कुरो दिनभरि आज जुन चाइनिज युवान साट्नेमै गयो दिन होइन। अब डलर कार्ड, मेरो ट्राभल कार्ड त छँदै नै छ, त्यसपछि आएर डलर कार्ड जुन इ कमर्सको लागि मात्र हुने त्यो पनि बनाइसकिया छ र त्यसपछि आएर हाम्रो अब श्री भाइसँग पनि ट्राभल कार्डहरू, अस्ट्रेलियन कार्डहरू रहेको छ भने अब चाइनिज युवान पनि लिएर जानु पऱ्यो नि त, जति अलाउड छ त्यतिको चाहिँ व्यवस्था गरिया छ। दुई तिनवटा बैङ्कमा गएर मेरोबाट अब श्रीकोबाट गरेर लगभग अब मेरो $2500 लिमिट भयो भने श्रीको पनि $2500 हुन्छ नि त। अनि त्यो $2500 बराबरको चाइनिज युवान लगभग 20,000 जति मानिदिउँ न, 20, 22, 20, 25,000 जति चाइनिज युवान चाहिँ रेडी भइसकेको छ।
र अब यहाँ सपिङ गर्न आइरहेको छ, स्टिकरको काम चाहिँ नहुने भयो क्या मेन कुरो यार। स्टिकरलाई गर्नुपर्ने थियो मेन कुरो। स्टिकर अब गर्दाखेरि कन्फर्मेसन हुन्छ कि हुँदैन भनेर गाइडलाई सोधियो, गाइडले उत्तर नै ढिला दियो। अब ठिक छ, केही छैन, स्टिकर टाँस्नै पर्छ भन्ने पनि छैन होइन, कसरी स्वाप गर्नुपर्छ त्यो गरौँला। र हेरौँ भोलि छ बाटोमा अब काहीँ पऱ्यो भने नर्मल बनेटमा चाहिँ अब झन्डाहरू मात्रै, देशको झन्डाहरूलाई मात्रै राखेर एउटा पोइन्ट गरेर बनाउने कि टाँस्ने कि भन्ने पनि प्लान रहेको छ बाटोमा अन the वेमा हेरौँ। होइन भने भोलि त एनी how बेलुकासम्म केरुङको हाम्रो बोर्डरमा पुग्नै पर्छ, किनभने पर्सि बिहान 8 बजे बोर्डर क्रसिङ छ। त्यो हुनाले गर्दाखेरि अब यहाँ खानेकुराहरूको सपिङ गर्नलाई आएको, भाइसँगै हिँडेको थियो गौशालामा, उसको त्यहाँ आफन्त भनौँ न ससुरालीमा चाहिँ स्कुटी राखेर गाडीमा हिँडेको थियो, उसलाई त्यहाँ छोडेको, बाइक लिएर आइपुगेकै छैन, उसलाई कुरिरहेको छु, वेटिङमा छु। आइसकेपछि अनि यहाँ अब खानेकुराहरू इनिसियल कुराहरू भनौँ न, खानेकुराहरू त लिएर जानु पऱ्यो नि त। अब फेरि भोलि त भ्याइँदैन, भोलि त बिहानै हिँड्नुपर्छ यहाँबाट, त्यही भएर यहाँ एकछिन वेटिङमा छु म। र सपिङ अब यहाँ सुरु हुन थालिसकेको छ। अब चामल लिएर जानु पऱ्यो नि त, भात पकाएर खानुपर्छ। पिठो रोटी पनि बनाउनु हो क्या अबहरू? के छ रोटी बनाउनु
रोटी बनाउनु त
हो? रोटी बनाउनु धेरै मिहिनेत चाहिन्छ यार।
मिहिनेत चाहिन्छ।
चामल भयो, सिटी लगाइदियो।
चामलको
के लाने नेवारी, यो इन्डियन ब्रान्ड नलगाऊ, जस्तै नेपालको ब्रान्ड होस् न, जस्तै नेवारी होइन, नेपालको झल्कियोस् न त्यो भन्ने कुरो हो कि।
मिठास नेपाली जस्तो छ,
मिठास प्रिमियम बासमती
महारानी
नेवारी नै देखिनँ त मैले यहाँ। यो सबै 20 किलोको होला, 20 किलो 25 किलो, ए 10 केजी छ।
10 केजी छ ल। ज्ञान बासमती लाग्दिनु हो क्या ल ज्ञान
ज्ञान हो, नभए ज्ञानै लगाउँ होइन। ल खैलो लिएर ल ज्ञानै लगाउँ। नेवारी भेटिएन, ज्ञान ठिक छ, ज्ञान पनि हाम्रो नेपाली ब्रान्ड नै हो नि त। चामल तेल लानुपर्छ होइन, वहीँ लिउँला।
तेल त पर्दैन, तेल त सानो
तेलहरू वहीँ, चामलको भयो भनेपछि पिठो क्यान्सल, तेल परेन, तेल वहीँ लिउँला।
चिउरा पनि यहीँ छ।
चिउरा यहाँ रहेछ, भक्तपुरी ताइचिन रे
त्यो यो खाली हुन्थ्यो, यहाँ चाहिँ यस्तो दामी दामी प्याकेट गर्छन्, उता चाहिँ यस्तो धुस्तो प्याकेटको पठाउँछन् कि है।
अस्ट्रेलियामा
यस्तो राम्रो प्याकेटिङ गर्दो रहेछ, पठाउनु नि यार, केही न कामको हुन्छ क्या। दामी सस्तो
त। मार के अरे के त्यसको हो कि के भन्छ रातो चामललाई के भन्छ, रेड टाइचिन। यो के मार्सी, मार्सी हो त यो।
मासुको होइन होला, मासु
रेड भनेपछि मार्सी नै हो जस्तो लाग्छ मलाई।
हो हालेर त्यो हालिदिनु ल।
रेड ताइचिन रिटर्न 1 केजीले पुग्छ।
2 केजी हाल्ने, त्यो एउटै नहाल्नु त दुइटा हाल्नु,
एउटा यो हालौँ, अनि त्यसपछि
एउटा यो हालिदिनु, यो पनि रेडै हो।
त्यो नि रेडी होइन, हालिदियो हालिदिउँ ल, रेडी हालिदिउँ।
हालौँ, हालिदिनु पनि
यो नेपालमै त्यो भएको हो।
सामरी
कुकी, एउटा कुकी नै हालिदिउँ क्या है, यो नै हालिदिउँ न, यो नै हालिदिउँ।
हालिदिनु हालिदिनु, बवाल हुन्छ यो।
यसो गाडीमा भनौँ न खाजाको रातमा चियासँग खानु भनेर हुन्छ नि त।
बवाल।
यो के हो यो काष्ठमण्डप खजुरी हो क्या? ओहो अनारसा पनि रहेछ त यार है।
अनारस हालिदिउँ एक एउटा प्याकेटमा। अनारस त तँलाई मनपर्छ?
मलाई त लास्टै मनपर्छ अनारसा यार, अनारसा लास्टै मनपर्छ मलाई, सेलभन्दा बेसी मनपर्छ।
आइस म पनि
र नेपाली ब्रान्ड हो वाइ एक बाक्सा खस्दैन खस्दैन ल पुग्छ, एक बक्साले पुग्छ
यो क्विक लाने हो क्या हो कि क्विक चाहिँ लाने हो? भेजमा नर्मलभन्दा क्विक मिठो हुन्छ नि कि के लाग्छ तपाईँलाई?
हो।
यो मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ योभन्दा।
यो जम्मो प्याक रहेछ।
यो क्विक चाहिँ लिएर जाउँ न त होइन?
क्विक चाहिँ लगाउँदैछु ल। यसो टेस्ट चेन्ज हुन्छ,
यो हुन्छ दुइटा हालौँ,
दुईवटा जति हालौँ होइन, धेरै नहालौँ। यो एउटामा चारवटा कतिवटा हुन्छ आइहाल्यो।
एउटाको
एउटा चिप्सभन्दा भन्नाले यो नेपाली चिप्स नै बेटर हुन्छ नि त, अरू यस्तो चिप्सहरू भनेर त पाइ नै हाल्छ, लेज भनेको। तर चाइनामा त लेज के पाउँथ्यो र। एउटा यो मसलावाला भयो, अर्को एउटा मात्रै लाने कि दुइटा लाने?
दुइटा लिएर जाउँ न त। यो सानो सानोवाला पनि रहेछ अर्को, यो चाहिँ ठुल्ठुलो उयो हो कि सानो सानो के एउटै हो?
तर यो अक्सिजनले फुट्छ नि थाहा छ त्यहाँको हाई अल्टिच्युडले गर्दा होइन।
ठिक छ त्यसो भने
के गर्ने, ठुलै लगाउँ दुइटा। यसलाई के अरे नओसिने हिसाबमा एउटा त्यसलाई प्याक गरौँला, मिठो लिएर जाउँ, किनभने यो यसो यो चाहिँ ड्राइभ गर्दै गर्दाखेरि खाना मिठो हुन्छ क्या। चना यहाँ पाउँदैन, बाहिर पाउँछ त्यो चना, के अरे तड्का खालको हुन्छ क्या हल्दीरामको। र यो सातु पनि अब टक्क बिहानको ब्रेकफास्टको हिसाबमा होइन, टक्क एक गिलास चाहिँ सातु प्याज खुर्सानी टक्क खाएर हिँडिसकेपछि त गाइड पनि मक्ख पर्छ। अनि तँ सधैँ आइज भन्छ, अनि हरेक वर्ष आइज है, विशाल हुन्छ। अनि उसिन्नु त पऱ्यो यहाँ।
उसिन्न त पऱ्यो नि त।
अब यहाँ पछाडि राखिदियो, अहिले यहीँ राख्ने। ल अब सामान राख्नु पऱ्यो। यसलाई यार कसरी म्यानेज गर्नु त भोलि यसलाई केहीमा हाल्नुपर्छ क्या यार?
यस्तो राख्नु त हालिदिउँ न त।
यो चाहिँ हाल्नु पर्ला है।
अँ, ठ्याक्क दुईजनालाई टक्क पाक्छ होइन।
कि रङ
यो फ्ल्याट पनि छ, फ्ल्याट पनि छ।
अँ, यो त इन्फ्रारेडलाई हुने खाले रहेछ। ओ my God,
त्यो 5000। अँ हो।
यस्तो के यस्तो खाले लाने?
कुकरमा ल्याउनुहोस् त एकछिन। ए, मलाई यत्रो पैसा वेस्ट गर्न मन लाग्ने।
यो पनि त्यही हो, 4000, 4-5 हजार।
4-5 हजार।
त्यो गर्न भए
फेरि ए यसको 2700 छ क्या, सानोको चाहिँ महँगो रहेछ क्या। यो सानोको त फ्ल्याट भएर होला क्या, इन्फ्रारेडवाला भएर होला क्या।
अँ।
सुन्नु हो, यो 2700 छ होइन, यसको कति 1500 2000सम्म ठिक।
र चुलो पनि त लानु पर्यो कि ग्यासवाला त के लानु है? यो त क्याम्पिङ गर्ने हो भने सिलिन्डरवाला।
यो सिलिन्डर, यो क्याम्पिङवाला यो ठ्याक्कै यस्तो त नि मेरो। तर ग्यासवाला त नि सिलिन्डर किने किनै गर्नुपर्छ नि त फेरि।
पर्छ। पनि 4000भन्दा तलको छैन यो पनि।
यहाँ माथि छ नि त यिनीहरू, माथि पनि त्यस्तै छ।
यहाँ माथि रहेछ। र यो अब यो इन्फ्रारेडको एउटा चाहिँ यो चुलो पनि लानुपर्ने भयो। चेक गर्नुपर्छ आयो होइन, ठिक छ।
यो 20,000 ठिक छ। फेरि अहिले बेच्दा त होइन, अहिले एकदम सेल आउनु टाइम लाग्यो।
युनिभर्सल होइन यो? ए सबै यो भयो, यो भयो।
सबै हुन्छ।
ठिक छ ल। रातिको 9 भइसक्यो, भाटभटेनीका मान्छेले सब बन्द गरेर गइसके। हामी यहाँ अझै पनि इन्डक्सन र युनिभर्सल प्लग के के खोज्दै हिँडेको छौँ। अब भोलि बिहान हिँड्नुपर्छ, तनावै छ त। आजको दिन त चाइनिज युवानले खाइहाल्यो नि। यसलाई अब सामान किनिसकेका छ। यी कति भइसक्यो, 10 बज्न लागिसक्यो। सामान यी पछाडि यसरी भद्रगोल पाराले राखिया छ पछाडिपट्टि। अब यसलाई मिलाउनु पर्छ भोलि टक्क बाक्सामा मिलाएर ओरेर, अनि त्यसपछि हाम्रो ट्रिप स्टार्ट हुन्छ। र अब हामी भोलि बिहान स्टार्ट गर्छौँ, भोलि बिहान भेटौँला। हेलो नमस्ते अनि सुस्वागतम मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र यो चाहिँ प्रपर गुड मर्निङ नै भएको छ। 7, 7:15 भइसक्यो, 7 बजी हिँड्ने भनेको हाम्रो अर्को श्रीकृष्ण भाइ भनौँ न, ऊ अब उसको घर यहाँ बालकुमारीबाट भित्र कोटेश्वरको बिचमा कहाँनिर छ, अनि ऊ आउँदैछ। उसको लागि वेटिङमा म यो बालकुमारीको फ्लाइओभरको तलपट्टि, फ्लाइओभर होइन कि यो पुलको मुनि भनौँ न, पुलको मुनि कुरेर बसिरहेको छु। र अब आज लास्ट भनौँ न, अब नेपालबाट चाहिँ नि जुन यात्रा सुरु गर्दाखेरि आजको डेटमा फेरि ट्राफिक जरिवानामा, ट्राफिक कारबाहीमा पर्न म चाहन्न। त्यो हुनाले गर्दाखेरि एकदम सेफ चाहिँ नि पोर्सनलाई, सेफ भागलाई नै धेरै ध्यान दिएको छु। त्यो हुनाले यहाँ तल आएर बसेपछि आनन्द, अब उता माथि किन पार्किङ के धेरै कुरो हुन्छ नि त रिङ रोडमा, अन्त बिहान त खासै त्यस्तो हुँदैन होइन। र अब भनिहालेँ नि, हजुरहरूले यही भिडियोमा हेरिहाल्नुभयो, हामीले पैसा चाहिने जीवन चाहिने जति साटिसकेका छौँ र जति नियमले हामीलाई नेपाल राष्ट्र बैङ्कबाट नियमले दिन्छ त्यति हामीले साटेका छौँ भने अरू कार्डहरूको त छँदै नै छैन। भने त्यस सँगसँगै हामीले अब इसेन्सियल कुराहरू जस्तै यहाँ पछाडि देख्न सकिन्छ, यसलाई म्यानेज गर्ने प्रयास गरिरहेको छ, खानेकुराहरू, अनि त्यसपछि भनौँ नेपाली प्रडक्ट क्या, अब अरू ड्राई फ्रुट्सहरू, नट्सहरू, अब चाहिँ नि तिनीहरू भनेको त अब उता पनि उतै यहाँभन्दा बेस्ट क्वालिटी पनि पाइन्छ र अब भनौँ न उतै लिन सकिन्छ नि त होइन, यहाँ लिएर गइरहनु पर्दैन चक्लेटहरू, खानेकुराहरू।
त मार्केटको हजुरलाई एक्सप्लोर गरेर देखाउनु पनि छ भने हामीलाई सँगसँगै सपिङ पनि भइ नै हाल्छ। सागसब्जी किन्न त हामी जानु परि नै हाल्छ होइन। भने पकाउने चाहिँ एउटा इन्भाइरोमेन्ट बनाइएको छ। हेरौँ के हुन्छ त्यो त भोलिको दिनमा एक्सपिरियन्स गर्दै जाँदा हजुरहरूले थाहा पाउनु नै हुनेछ पक्कै पनि। र नयाँ हुनुहुन्छ भने यो भिडियोलाई पहिले भने सब्सक्राइब गरेर जोडिनु होला। एकदम यो इपिक रोड ट्रिप हुनेवाला छ नेपाल टु चाइना, लाओस, कम्बोडिया, थाइल्यान्डसम्मको। र यो रोड ट्रिपमा अब क्याम्पिङ पनि गर्छौँ हामी होइन। चाइनामा पनि अब कति ठाउँमा रेस्ट्रिक्टेड छ, कति ठाउँमा अब गर्न अलाउड छ होइन, त्यो अनुसारले गर्छौँ नै पक्कै पनि भन्दै अब भाइले फोन गरिसकेको छ, ए श्रीकृष्ण भाइले फोन गरिसकेको छ। अब भाइलाई पिकअप गरौँ अनि त्यसपछि हाम्रो यात्रालाई अगाडि बढाउँला। र हामी अब कलङ्की चोकमा ठ्याक्कै आइपुगेका छौँ र हामीले यो मेन नाकालाई नै भनौँ न, मेन पोइन्टलाई नै चुज गर्ने प्रयास गरेका छौँ। अब उता हाम्रो बालाजु बाइपासबाट टोखा झोर हुँदै पनि जान सकिन्छ, सकिन चाहिँ, तर बाटोको कन्फर्म छैन कि अब कस्तो छ कस्तो छ बाटो। त्यो हुनाले गर्दाखेरि मेन अब फेरि अघि भाइ र हामीले डिस्कस गर्दै थियौँ यो काठमाडौँ भ्याली अब यहाँ माथि नै हामी त अब नेपालै छोडेर जाँदैछौँ होइन, चाहिँ विदेश जाँदैछौँ। त्यो हुनाले यो कलङ्कीबाट चाहिँ अगाडि नलागेसम्म हामीलाई यसो भ्याली बाहिर जान लागेको भन्ने फिलै आउँदैन नि त भन्ने कुरो भयो। अनि त्यही भएर अब यही मेन मुख्य नाका यो कलङ्कीको चाहिँ काठमाडौँ भ्याली, काठमाडौँ सिटी प्रवेश गर्ने र एक्जिट गर्ने चाहिँ यो मुख्य यसलाई नै, यो वेलाई नै चुज गरेका छौँ। र अगाडि हेरौँ न, चन्द्रगिरीको हिल्स पुरै सेताम्मे बादलले छेकेको छ, घेरेको छ, एकदम रमणीय छ। र अब आजको यो यात्रा त हाम्रो अब बोर्डरमा पुग्छ, बोर्डरमा पुगेर अनि भोलिबाट त विदेशको यात्रा हुनेवाला छ हाम्रो। र भनौँ न अब चिया पिउनको लागि चिया पिउँ अनि त्यसपछि फेरि यात्रालाई अगाडि बढाउँला भनेर। नौबिसे आइपुगिया छ, त्यस्तो खासै जाममा परिएन भनौँ न, बिहानै भएको भएर जाममा अलिकति त्यही हाम्रो टनेल भएको ठाउँमा, त्यो पनि माथि पहिरो आएको ठाउँमा अनवर्क ड्युटीमा चाहिँ काम भइरहेको ठाउँमा वान वे भयो। त्यसले गर्दाखेरि अब जस्तै यहाँ पनि वान वे नै छ, अब यस्तोमा ओभरटेक गरेर कामै छैन कि, किनभने पुल हुन त यता साइडमा अर्को पुल ठुलो बन्दैछ, जुन किसिमको बाटो छ त्यो अनुसारको पुल पनि बन्दैछ र बाटो जे होस् बेटर हुँदैछ, त्यसमा हामीले एप्रिसिएट गर्नै पर्छ भने अब चिया पिउनु पऱ्यो एक कप भन्ने चाहिँ लागिरहेको छ। अलि अगाडि गएर हाइवेमा साइडमा पिउने कि के यतातिर रोक्ने कि अलि अगाडि जाने, अलि अगाडि है।
अलिक अगाडि।
र अब हाम्रो यो यहाँबाट चाहिँ त्रिभुवन हाइवे सिधै माथि बाई रोडको बाटो छुट्टिन्छ भने अब हामी फेरि यहाँबाट पृथ्वी राजमार्गमा प्रवेश गर्छौँ। अब त्रिभुवन हाइवे त काठमाडौँ कलङ्कीबाटै सुरुवात भएर अनि अब यहाँबाट छुट्यो भनौँ न, यहाँबाट चाहिँ पृथ्वी राजमार्ग र त्रिभुवन राजमार्ग छुट्यो। र यो गाडीलाई एकछिन यहाँ राखिया छ। हामी यो वेमा अब गल्छी आइपुग्न आइपुग्न लाग्यौँ भनौँ न। र यो क्लिफ साइड, त्यो क्लिफ साइड रिसोर्ट भन्नेमा यसो नास्ता गर्नु पऱ्यो भनेर, किनभने कति बजिसक्यो त देखिएको छैन, फोकसै गरिरहेको छैन क्या यसले। हाम्रो देशको झन्डा यहाँ फरफराइरहेको छ भने सही तरिकाले क्लिफ साइड रिजोर्ट यहाँ चाहिँ चिया र कफी पिदिउँ अनि त्यसपछि हिँडौँ। र यहाँको दृश्य एकदमै रमणीय छ कि तल त्रिशुली बगिरहेको हामी देख्न सक्छौँ भने तल स्विमिङ पुलदेखि लिएर एभ्रिथिङ यहाँ रहेको छ। र चिया आइसकेको छ। केटो चाहिँ गर्मी भयो भनेर लुगा फेर्न गएको थियो र चिया पराठा आइसकेको छ।
यो चिया पराठा खाएर अनि फेरि कन्टिन्यू गर्नुपर्छ भनौँ न। बाटो अब ठिकै ठिकै छ बाटो, अघि पनि भने मैले बाटोको स्तर चाहिँ स्तर उन्नति भइरहेछ, त्यो खुसीको कुरा हो भने। मौसम पनि क्लियरै छ, त्यस्तो पानी परेको छैन है। तर अब बर्खाको समयमा जताततै पहिरो जाने त स्वाभाविकै हो, डिस्टर्बेन्स नहोस् भन्ने आशा गरौँ। अब उता गल्छीबाट उता लागिसकेपछि त लगभग 20-25 किलोमिटर भनौँ न, अस्ति गोसाइकुण्ड पोहोर जाँदाखेरि बाटो बेटर देखिएको थियो, बाटो राम्रै होला भन्ने आशा गरौँ। र अब 10:24 भएको छ, पराठा खाउँ अनि त्यसपछि अगाडि। र हामी ठ्याक्कै गल्छी आइपुगेका छौँ र हामी अब यो गल्छीबाट लेफ्ट लागेर अनि नुवाकोटतर्फ अब त्रिशुलीको तिरैतिर हुँदै अनि हामी नेपाल चाइना बोर्डरतर्फ अगाडि बढ्दैछौँ। अब यहाँबाट चाहिँ बाटो लगभग कति छ एक्ज्याक्ट त अब बिर्सिसकेँ मैले, पोहोर गोसाइकुण्ड जाँदाखेरि गएको हो। तर जस बाटो चाहिँ फिलिली आनन्दको पाइन्छ, लगभग 10-15-20 किलोमिटर जति हो कि जस्तो लाग्छ। हेरौँ अगाडि। यहाँ जहिले पनि हेर नि माथिबाट अहिले पनि माथि ठुलो आएको छ क्या। पोहोर आउँदाखेरि पनि यहीँ चाहिँ नि पुरै यो लाम्मे बाटो पाइएको थियो, अहिले पनि यहाँ यस्तै छ। माथिबाट बाटो रहेछ नि त अर्को, त्यही भएर ए डबल वे गरे होला माथिबाट र तलबाट गरेर टु वे।
आयो त सङ्गम त।
सङ्गम आयो, यति होला जस्तो लाग्छ।
त्यो बाटो
अब उताको लागि साँगुरो बाटो आउँछ जस्तो लाग्छ मलाई। त्रिशुली नदी र अनि अर्को के नदी मिसिया छ रे यहाँ?
यो पनि ठुलै नदी हो चाहिँ।
त्रिशुली त यो भयो होइन, उताबाट आएको होइन,
बेनी के अरे बेनी होइन के हो, देवी घाट भन्छ होइन?
यसलाई देवी घाट भन्छ।
हो देवी घाट।
देवी घाट आइपुगिसक्यौँ हामी र यो ठ्याक्कै देवी घाटको भनौँ न सङ्गम हुने ठाउँमा। अब यो माथिबाट अहिले भर्खर देखिहाल्नुभयो हिलाम्मे बाटो, पुरै पहिरो आएर बर्खामा त यहाँ अलिकति अप्ठ्यारै छ। अरू त गल्छीबाट हामी लगभग 20 किलोमिटर यता लागुन्जेलसम्म फिल्ली बाटो पाएका थियौँ। भ्यान अड्क्यो क्या फेरि त्यहाँ, किन ट्रिपर। कोटगढी बेलकोटगढी नगरपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद रे। टाढी खोला पुल, अर्को पुल नै बन्दो रहेछ। जस यो जति पनि यो देशभरिको यो जुन पुरानो फलामे पुलहरू छ नि, अब फलाम त त्यो मात्रै राखेको हुन त यो पक्की पुल नै हो। पुरानो पुलमा यता नयाँ पुल फेरि। र हामी यो विदुर नगरपालिका त होला नि होइन, विदुर नगरपालिका 2 बटार नुवाकोट बजारमा आइपुगेका छौँ। र अब चाइनाको चाहिँ ट्रिप फाइनली भनौँ न स्टार्ट भइसकेको छ है। अब चाहिँ काठमाडौँबाट हामी लगभग लगभग अब चाइना बोर्डरको नजिक नजिक पुग्न लाग्यौँ। काठमाडौँबाट हामी ठ्याक्कै 70 किलोमिटर यता आइसकेका छौँ भने अब यो बटार नुवाकोटबाट यो बटार बजार ठुलै रहेको छ। यहाँबाट हामी अगाडि अब धुन्चेतर्फ अगाडि बढ्दैछौँ। र भनिहालेँ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिहाल्नु होला। अब एकदम एक्साइटिङ एक्साइटिङ चाहिँ भिडियोहरू जुन चाइनाको होइन, त्यसपछि अब अगाडिको देशहरूको चाहिँ सम्पूर्ण इन्फर्मेसन सँगसँगै एकदम दमदार चाहिँ भिडियोहरू आउनेवाला छ आगामी दिनहरूमा। त्यो हुनाले गर्दाखेरि सब्सक्राइब गरेर जोडिहाल्नु होला। हामी अब चाइनाको चाहिँ नजिक नजिक पुग्न लागिसकेका छौँ। र बाटो त अब अघि भनिहालेँ नि, लगभग 20 किलोमिटर जति अलि राम्रो बाटो पाइएको थियो भने अब यहाँ पनि बाटो त राम्रै छ, तर त्यही पुरानो बाटो, पुरानो जुन यो नुवाकोटको बाटो एडभेन्चरस बाटो हुनेवाला छ अब। र हामी यही बजारबाट अब बेलटार बजारबाट अनि धुन्चे स्याफ्रुबेसीतर्फ माथि लागिसकेका छौँ।
त्रिशुली बजार भन्छ यसलाई।
तल चाहिँ त्रिशुली बजार भयो के अरे। अब यहीँ आएर यही पोइन्टमा आउँछ जुन यो हाम्रो ककनीबाट आउने पोइन्ट होइन, यही त हो नि, ककनीबाट आउने यही पोइन्टमा आएर मिल्छ र टोखाबाट आउने नि यही त मिल्ने होला नि होइन, सबै यहीँ नै आएर मिल्ने हो। र अब हाम्रो यो यात्रा चाहिँ माथि अगाडि बढिसकेको छ अब धुन्चेतर्फ। र बाटो अब चाहिँ एडभेन्चरस बाटो हुन्छ भनिहालेँ नि मैले, अब पहाडको बाटो सुरु हुन्छ नि त। अब यहाँबाट त हामी हाइटमा माथि हाइट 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 हुँदै हुँदै अनि माथि पुग्छौँ। र अब लाङटाङ राष्ट्रिय निकुञ्ज भनौँ न एक किसिमले भन्नुपर्दा सुरुवात भयो भन्दा पनि केही फरक परेन। र बाटो अब चाहिँ एडभेन्चरस बाटो कि टक्क साइड साइडमा पहेँलो चाहिँ लाइन मार्किङ, यो भनेको रोक्न मनाइ छ भन्ने छ भने अब एकदम रमणीय बाटो छ ल यो। रोक्नुपर्छ अलि माथि गएर, अब अलिक हाइटमा पुगेर। तर यहाँ चलाउनु यस्तो यस्तो बाटोमा चाहिँ चलाउनु मजा आउँछ कि मलाई, त्यो ठुलो त्यसो भन्दा यसमा चाहिँ बोगटी टार, बोगटी टार, ओहो यसलाई लानुपर्छ क्या चाइना, यसको पनि फेरि पासपोर्ट बनाउनुपर्छ के गर्नु, ग्रुप भिसामा यसको नामै हाल्यो होइन।
ओहो हेर्नु है पछाडि हेर्नु, यहाँ त ठाउँ छ, यहाँ त ठाउँ छ।
हेर्नै पर्दैन भन्छ। र प्यारीलाई यहाँ राखिया छ र हामी कालिका बजार क्षेत्र आउन लागेको छ। बजार क्षेत्रमा हार्दिक स्वागत छ, हर्न निषेध, अधिकतम गति 20 किलोमिटर भनेर यहाँ चाहिँ लेखिएको छ भने यही नजिकको यहाँ यो पसलमा यसो चिसो खाउँ भन्ने चाहिँ रहेको छ भने यहाँ अब यहाँको दृश्य हेरौँ न, आहा यस्तो दृश्य रहेको छ, एकदम रमणीय, एकदम रमणीय। र यो way on the way to Dhunche Syaprubesi, यहाँबाट अब स्याफ्रुबेसी लगभग मोटामोटी 45-46 किलोमिटर रहन्छ। र प्यारीलाई एकछिन यहाँ पार्क गरेर चिया चिसो भनिरहेको छ, किनभने घाममा गर्मी नै हुन्छ होइन, तर आनन्द चाहिँ आनन्द छ क्या। यस्तो आनन्दको यो हेरौँ न, आहा हेर्दै मन रमणीय लाग्ने क्या। यहाँबाट टक्क हेर्दाखेरि जुम्लामा गएर हेरेको जस्तो दृश्य है, एकदम यो के भन्ने बयान गरेरै साध्य छैन क्या।
3-4 दिन अगाडिदेखि हिँडेर गएर बोर्डरमा बसिसकेको मान्छे 8-10 जना भइसक्यो।
हाम्रो फुल्ली अर्गनाइज्ड भइसकेको छ, त्यसमा समस्या छैन। कन्फर्म, फुल कन्फर्म भएरै हामी हिँडेको हो, यतिकै हावातालमा त कहाँ हिँड्छौँ र। आहा हेरौँ न यहाँ कस्तो राम्रो आएको यार यहाँबाट यार। आहा तर भन्न सकिन्न, किनभने जबसम्म भित्र छिरिन्न अहिले फुर्ती लाएर केही हुनेवाला छैन होइन।
त्यहाँ हो
अब त्यहाँ गएर के हुन्छ अब अर्काको देशमा, त्यहाँ माथि पनि चाइना भनेको अलिकति होइन त्यस्तै।
48 माथि ज्वरो कुरा
र अब चिसो खाने अनि जे होला होला, अब भएन छ भने गोसाइकुण्ड घुमेर फर्क्यौँला, के टाउको दुखाइ भएर। गोसाइकुण्ड गाडीलाई त्यहाँ के अरे आर्मीको क्याम्पमा राखिदिउँला अनि गोसाइकुण्ड जाउँला।
गोसाइकुण्ड पहिले चाहिँ गइसक्यो।
र अब यहाँ लगभग लगभग कति एक घन्टै बस्यो होला है, एक घन्टाको बसाइपछि फेरि अब माथि चढ्ने काम लागिरहेको छ। माथि हेरौँ न डाँडामा, आहा पुरै छोपिया छ यहाँ हुस्सुले।
छोपिया छ र बाटो एकदम इपिक बाटो छ।
घुम्नुको लागि थाल्यो
है। तिन बज्नु लाग्यो।
पुगिन्छ होला नि 15-20 किलोमिटर होइन, ठेकिन्छ त्यहाँ गएर। एक तपाईँलाई 1 करोड रुपियाँ जित्नु भयो भने के भन्छ, एक हाफ चाउमिन खान्छु म भन्थेँ।
के अरे?
करोड रुपियाँ जित्नु भयो भने के गर्नुहुन्छ भने म एक हाफ चाउमिन खान्छु भन्थेँ। हामी चाहिँ एक हाफ चाउमिन, दुई हाफ चाउमिन, गएपछि दुई हाफ चाउमिन, एक दुई प्लेट चाउमिन खानु होला। यहाँ त लोकल चाउमिन पाइन्छ नि त।
चाइनाबाट त आएको होला नि यो इटहरी सब मेट्रोपोलिटन सिटीबाट चाहिँ मगाएर चाहिँ यत्रो यत्रो चाहिँ यो बस आइरहेछ। लगभग 3-4वटा गाडी भयो। मान्नै पर्छ यार यो हाम्रो यसो चलाउने ड्राइभरहरूलाई चाहिँ। लाङटाङ राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर सैनिक इलाका सुरु भएको छ। अब यहाँ पनि सायद इन्ट्री गर्नुपर्छ, सायद होइन, कन्फर्म नै हो, किनभने तल पनि इन्ट्री गरिरहेको थियो नेपाली सेनाकै क्याम्पमा। अब यहाँ पनि गर्नुपर्छ, किन राष्ट्रिय निकुञ्ज भएको हुनाले सम्पूर्ण यो चाहिँ सेनाद्वारा संरक्षण हुन्छ। राष्ट्रिय निकुञ्जको नियम पनि अलिकति कडै हुन्छ। तर खै देखिन्न त अफिसहरू केही खुल्ला भएको। यहाँबाट उता जाँदाखेरि चाहिँ त्यो काट्नु पर्थ्यो क्या अरे कि माथि त्यहाँ जाने हो भने चाहिँ, के अरे गोसाइकुण्ड जाने हो भने चाहिँ जस्तो लागेको थियो मलाई। हेरौँ यहाँ के भन्नुहुन्छ, चेक गर्नुहुन्छ होला नि त। हजुर, हामी स्याफ्रुबेसी हजुर, काठमाडौँबाट। हजुर, इन्ट्री गर्नु पऱ्यो हो। म साइड लगाउँ है।
धुन्चे आइपुगेको छ, धुन्चे बजार, गोसाइकुण्ड नगरपालिकै हो नि होइन? धुन्चे 6 रसुवा, गोसाइकुण्ड गाउँपालिका होइन नगरपालिका हो के हो यो? गोसाइकुण्ड गाउँपालिका 6 धुन्चे रसुवा जिल्लामा अब धुन्चे बजार भनौँ न एक किसिमले भन्नुपर्दा धुन्चे बजार कटेर अब आइसकेका छौँ।
गाउँपालिका 6।
अब यदि गोसाइकुण्ड जाने हो भने चाहिँ गाडीलाई यतैतिर पार्क गरेर अनि यहाँबाट पैदल ट्रेकिङ प्लस हाइकिङको चाहिँ सुरुवात हुन्छ, एकदम एडभेन्चरस है। मैले यो गोसाइकुण्डको पनि स्पेसल भिडियो बनाएको छु, हजुरहरूले इन्ट्रेस्टेड हुनुहुन्छ भने फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ। र अब हाम्रो यात्रा त अब अहिलेलाई गोसाइकुण्डको रहेन, हजुरहरूलाई थाहा छँदैछ है। फेरि चाइना भनेर गोसाइकुण्ड पुगेर फर्क्यो भन्नु चाहिँ नि मात्रै रहेछ भनेर भन्नु होला। अब हामी चाहिँ बोर्डरतर्फै अगाडि बढ्दैछौँ। अब यहाँबाट स्याफ्रुबेसीबाट अनि बोर्डर टिमुरे भन्नुभएको जस्तो लागेको थियो, त्यहाँ अघि हाम्रो नेपाली सेना आर्मी अफिसरकोमा चाहिँ इन्ट्री गर्नु पर्थ्यो। र अब यहाँबाट चाहिँ स्याफ्रुबेसीतर्फको हाइवेमा अगाडि बढिसक्यो भनौँ न तलतिर। र हामी अब धुन्चेबाट अगाडि बढिसकेपछि फेरि अब सशस्त्रकोमा हामीले त्यहाँ इन्ट्री गऱ्यौँ। इन्ट्री त गर्नु पऱ्यो नि त। अब इन्ट्री गाडी यहाँ लिएर चाहिँ अब हामी पारी जाँदैछौँ देशपारी। अनि त्यसपछि आएर अब फेरि गाडीको चाहिँ सबै रेकर्ड हुनु पऱ्यो नि त, के को लागि के भन्ने भयो नि, त्यो त हुन त भन्सारमा नि भइहाल्छ सिस्टममा, त्यसमा कुनै भएन। तर यो रेकर्ड राखेको चाहिँ एकदम बेस्ट लाग्छ मलाई। र हामी धुन्चेसम्म उकालो उकालो हुँदै आएका थियौँ, अब धुन्चेबाट फेरि ओह्रालो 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 भएर अब तल लागिरहेका छौँ। अब यहाँ सायद एउटा खोला तर्नुपर्छ होला, अनि त्यसपछि फेरि उकालो उकालो पारी देखिसकेको छ बाटो। र फेरि यता लागिसकेपछिको ल्यान्डस्केप नै अर्कै छ। यसलाई त वाइड एङ्गलमा खिच्न पाएर न माथि कस्तो दामी छ कि माथिपट्टिको त्यो यो ठ्याक्कै कालीकोटबाट चाहिँ तल लागेपछिको जस्तो दृश्य मैले फिल गरिरहेको छु कि यसलाई। र जस बाटो अहिले हामी ठ्याक्कै काठमाडौँबाट 120 किलोमिटर, 120-22 किलोमिटर यता आइसक्यौँ। अब यहाँबाट स्याफ्रुबेसी, त्यसपछि अनि टिमुरे लास्ट बोर्डर भनौँ न। अब हाम्रो नेपाल र चाइनाको बोर्डर चाहिँ टिमुरे पुग्नलाई कति समय लाग्छ हेरौँ न। अब म पनि एक्ज्याक्टली अब यो धेरै आउन त पहिला आएको हो, तर धेरै अगाडि आएको हो, त्यो हुनाले त्यति याद छैन। अब र यहाँ त्रिशुली मेन त्रिशुली अब सोर्स त अलि माथि नै हो, सोर्स त चाइना नै हो क्यारे होइन त्रिशुलीको मेन सोर्स त।
मेन खोलो
र त्रिशुली ब्रिज, त्रिशुली पुलमा हामी यहाँ छौँ भने यो
2 मिनट रोक्नु ल, 2 मिनट रोक्नु, तल यसो साइड साइड गरेर यो खोला गएर नारायणी मिसिँदाखेरि पत्रो हुन्छ। यो यहाँ यस्तो छ, सही हो, सही होला।
अब यो ठ्याक्कै अब यहाँबाट स्याफ्रुबेसी त आइ नै सक्यो भने यहाँबाट अब टिमुरे बाट अनि त्यहाँबाट टिमुरेबाट पनि अझ 6-7 मिनट भन्दै हुन्थ्यो एकजना यहाँ हाम्रो लोकल दाइ हुनुहुन्थ्यो, उहाँलाई सोधेको थियौँ भने प्यारीलाई यहाँ राखिया छ। र यहाँ साथीहरू यहाँ बसिरहेका छन्, हाम्रो गार्ड भनौँ न, नेपालको चाहिँ यो गार्डहरू बसेका छन् भने प्यारी एकदम दह्रो बिस्ट देखिया छ, त्यसमा कुनै दुई मात्रै छैन। र ल्यान्डस्केप हेर्दा हेर्दा एकदमै के भनौँ अब यो फिलिङ नै अर्कै आइरहेको छ क्या यहाँको। यहाँ आयो अर्को एउटा फिलिङ दिने, फिलिङ गराउने अर्को भाइब्स आयो, त्यस्तो चाहिँ रहन्छ भने एकदम सही छ, रमणीय छ, जे होस् रमणीय त भन्ने भइ नै हाल्यो होइन। र अब एकछिन यहाँ लगभग स्ट्रेचिङ ब्रेक जस्तो पनि भनौँ न। अब किलोमिटर त खासै केही होइन, किलोमिटर त जम्मा 130 किलोमिटर 32 किलोमिटर कति भयो त्यस्तै राउन्डमा भयो। तर स्ट्रेसफुल ड्राइभिङ भन्दा नि एडभेन्चरस ड्राइभिङ छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। पहाडको बाटो होइन, कहीँ कहीँ बाटो बिग्रिएको भएको अनि एकदम अफरोडिङ एकदम रमणीय छ। र अब यहाँबाट जानुपर्छ बोर्डर साइडतिर। अब 15:40 भइसकेको छ, होटल त हाम्रो बुक भइसकेको छ, रिभर साइड भ्यू समथिङ के छ नाम। र हामीलाई फोन गरेर हाम्रो पार्टनरहरू भनौँ न, सँगै भोलि बोर्डर क्रस गर्नेहरू हामीलाई हाम्रो वेटिङमा छ। आज अब मिटिङ गर्नुपर्ने छ उहाँहरूसँग।
र त्यो सब अब भोलि, अब आज नै त हो नि यस्तो एडभेन्चरस र यस्तो अफरोडिङ गर्ने भनेको, भोलिबाट त पाइँदैन फेरि, जति खोजे पनि होइन, जति खोजे पनि पाइँदैन।
भोलिबाट त
त्यो हुनाले गर्दाखेरि आज एकदम स्लो मोसनमा भन्दा पनि ठिक्क हाम्रो दाजुभाइको गफ आनन्दको चलिरहेछ, गफ गर्दै गर्दै होइन, हामीले स्पिडलाई भन्दा पनि यो जर्नीलाई के होइन, जर्नीलाई मेमोरेबल बनाउने किसिमले चाहिँ नि यो हिँडिरहेका छौँ र अगाडि पुल देखिसकेका छौँ हामीले। यो पनि अब त्रिशुली नै हो। आम्मामा ओर्लेर आएको चाइनामा पानी परेछ क्या ठुलो, धन्न आज यहाँ चाहिँ पानी परेन भन न।
पानी पऱ्यो भए अलिक गाह्रो हुन्छ।
पानी परेको गाह्रो भन्दा नि पहिरोहरूको डर हुन्थ्यो कि बाट।
पहिरो पनि हुन्थ्यो अनि अहिले भन्दा पनि अलिक गाह्रै हुन्थ्यो नि चढ्नु। तपाईँको पानी हिलोमा अब भनौँ न गाडीले पनि धेरै पावर खोज्थ्यो होइन।
यो हाइड्रो पावर हो क्या यो?
त्यस्तै छ। चिलिमे होइन त, चिलिमे जलविद्युत
र अगाडि बोर्ड देखिसकेका छौँ, दक्षिण स्याफ्रुबेसी पुल, साउथ स्याफ्रुबेसी ब्रिज, लम्बाइ 86 मिटरको रहेछ। र के रहेछ यो चिलिमे, चिलिमे जलविद्युत केन्द्र, चिलिमे जलविद्युतको चाहिँ यहाँ जलविद्युत केन्द्र रहेछ आयोजना। कस्तो दामी टनल बनाएको हेर नि त्यहाँ।
है।
र हामी स्याफ्रुबेसी बजार प्रवेश गरिसकेका छौँ। स्याफ्रुबेसी बजार रसुवा जिल्ला अन्तर्गतको। र स्याफ्रुबेसी बजार त अब ठुलो हुने भइ नै हाल्यो है, एकदम यो अब पर्यटकीय चाहिँ नै क्षेत्र पनि भयो नि त। त्यो कारणले गर्दाखेरि होटलहरू पनि जे होस् राम्रो राम्रै होटलहरू देख्न पाइएको छ। लिनुपर्ने होला अब। ट्राफिक प्रहरीको हो, कृपया आफ्नो सवारी साधन चेक जाँच र दर्ता इन्ट्री गराई जानुहोला भनेको छ। गराउँछु है त म इन्ट्री गराएर। ए अगाडि चाइनाबाट हाम्रो चाइनिज गाडी लिएर आउनु भएको छ नेपालतर्फ। हामी चाहिँ अब नेपालबाट चाइनातर्फ जाँदैछौँ नेपाली गाडी लिएर, नेपाली गाडी लिएर। अब त पुगिहाल्यो नि। अब यो स्याफ्रुबेसीबाट अब हामी टिमुरेतर्फ अगाडि बढिसक्यौँ। अन्तिम चाहिँ नि ट्राफिक पोस्ट, प्रहरी पोस्टमा चाहिँ इन्ट्री गरेपछि र अब यहाँबाट लगभग 20 मिनट जति लाग्ला भनौँ न। बाटो ठिकै छ, त्यस्तो नराम्रो बाटो छैन, बाटै आनन्दको बाटो छ कि, यसलाई त्यस्तो अप्ठ्यारो नराम्रो बाटो भन्ने मिल्दैन। र अब सायद अब यहाँबाट हुन त अहिलेसम्म डाँडाकाँडा नेपालको भूभाग नै देख्न पाइएको छ, चाइनाको त अहिलेसम्म देख्न पाइँदैन होला। तर साइडमा पुरै ओर्लेर आएको छ क्या, ओर्लेर। अब यो क्यामेराले कतिको क्याप्चर गर्न सकेको छ, तर पुरै बाढी माथिबाट त्यो बाढी नै त हुन्थ्यो है।
यस्तो धमिलो पानी आएछ, बाढी नै भयो।
धमिलो पुरै कालो, पुरै कालो निलो पानी, निलो त होइन कालो खैरो आएको छ, कालो सेतो भएर। वाउ छ क्या भ्यू, तलतिर पुरै आएको छ, यतातिर ढुङ्गा छ। नेपालको जस्तो यो चाहिँ एडभेन्चर त कहीँ छैन क्या यो संसारमा। आहा, हेर आएको, छोड्नुहोस् न, ए हजुर छोड्नुहोस् न। हुन त आज अब टाढा जानु त छैन, भोलि जाने हो, तर पनि ठाउँमा त पुग्नु पऱ्यो नि त। ल ए कालु, यहाँ पनि छ क्या हाइड्रो पावर। हाइड्रो पावर टन्नै देखियो है बाटोमा है यतातिर।
हाइड्रो पावरको त भित्र उयो रहेछ नि,
यहाँ रहेछ होइन हाइड्रो पावर। अब यो फेरि सिधै भने थियो के अरे, हुँदै खोला तरेर पारी जाने हो अब माथितिर है।
सोध्नु पर्ला त त्यो।
कि होइन, गाडी उता आइरहेको छ भनेपछि माथि नै होला है। उहाँलाई सोधिदिनु के त्यो बाइक चलाएर के सोध्नु, त्यो चाहिँ हाइड्रो पावर हो कि जस्तो लाग्यो मलाई, यहाँ सिधै हो जस्तो लाग्यो। उहाँलाई सोधिदिउँ न एकचोटि। र हामी ठ्याक्कै यो अब टिमुरेमा आएर टिमुरेमा इन्ट्री पनि गरिसकेका छौँ। प्रहरी चौकीमा भनौँ, प्रहरी पोस्टमा इन्ट्री त गर्नै पर्छ, किनभने आफ्नो गाडी फेरि नेपाल ल्याउनु पनि छ नि त। अब त्यो ल्याउने भनेको कुरा त उताको कुरो हो, तर अब यहाँ आएको भन्ने कुरो रेकर्डमा त हुनु पऱ्यो नि त, नेपाल सरकारको चाहिँ डाटामा होइन। त्यो हुनाले गर्दाखेरि अब यहाँ रिभर साइड भ्यू होटल भने चाहिँ कहाँ हो भन्ने खोज्नुपर्छ। त्योभन्दा अगाडि भन्सारमा गएर के अरे त्यहाँ के लेखाएर आउनु भन्नुहुन्थ्यो यहाँ हुने हाम्रो एजेन्टले। चाइनाको फर्चुनर हो क्या? वाह, फर्चुनर देखेपछि फेरि तिम्रो याद आउँछ है। काचा कुचुक बनाएको रहेछ त यार पछाडि त। हेर्छ त साइड पुग्छ पुग्दैन त अब।
देउ त्यो ट्रक गाडी पुग्छ होला।
कहाँ पुग्छ यहाँ? पुग्दै पुग्दैन नि यहाँ, ब्याक गर्नुपर्छ। र यहाँ सशस्त्रको भनौँ अन्तिम यहाँ अब भन्सार कार्यालय रहेको छ रसुवाको। भन्सार कार्यालयमा चाहिँ नै बाट अलि यता अगाडि आएपछि यहाँ सशस्त्र प्रहरीको इन्ट्री गर्नुपर्ने पोइन्ट रहेको छ। यहाँ पोइन्टमा इन्ट्री गरेर अनि अगाडि बढ्न लागेको। यहाँ हाम्रो गुरुजी भनौँ न मालवाहक गाडी साइड दिनु पऱ्यो नि त। यता पनि ट्रक रोकेको छ, उता पनि ट्रक रोकेको छ। अब यो त मेन मुख्य नेपाल छिर्ने नाका भयो नि त। भन्सार कार्यालय अगाडि त टन्नै बिवाइडी र चाइनिज गाडीहरू टन्नै छ। मलाई यता जा भन्नुभयो, म यता गइदिन्छु, उहाँलाई सजिलो हुन्छ। म त माथि लगिदिउँ क्या। अर्को आउँदै छैन नि,
छैन, देखेको छैन तर छैन।
के भयो? त्यही जस्तो हो, उकालोमा आइरहेछ बिचरा, रोक्नु पऱ्यो भने उसलाई फेरि धक्क हुन्छ नि।
त्यही त हो, होइन उकालोमा आउने र मालवाहक ट्रकलाई त प्रायोरिटी दिनै पऱ्यो।
त्यही भएर अनि साइड त दिनै पऱ्यो नि त। र अब मुख्य चाइना छिर्ने गेटमा यस्तो छ हालत। चाइना छिर्ने चाहिँ नि मुख्य यो चाहिँ मुख बाटो भनौँ न। अब उता भन्सार कार्यालय सुद्धा कटेर अब यता आइसक्यो होइन। अब यहाँबाट लगभग 1-1.5 किलोमिटरमा त बोर्डरै छ। अब चाइनाको पहाडै अब देख्न सकिन्छ भन्दा नि केही फरक परेन। यस्तो छ। हुन त आरसिसी वालहरू उठाएको रहेछ, तर यस्तै हो कि नेपालको मैले भने नि हरेकचोटि भन्ने गर्छु, भौगोलिक अवस्थाको हिसाबमा च्यालेन्जिङ छ क्या, म्याक्सिमम् रिस्की र सबै एउटै किसिमको एकै नासको चाहिँ नि छँदै छैन कि ल्यान्डस्केप। त्यसले गर्दाखेरि र बर्खाको समयमा यो हामी नेपालीलाई यो बानी परिसक्यो कि यस्ता जाब भनेको कुरा यस्तामा हामीलाई टेन्सनै छैन, हामीलाई त यो राम्रो जस्तो लाग्छ। अगाडि नाकै देखिसक्यो है क्या हो।
Sim.
Nice to meet you.
Okay.
Good, you made it.
Yeah.
Had a hard drive?
Then हामी ठ्याक्कै अब यो बोर्डरको नजिकै आइसक्यो भनौँ न, होटल रिभर भ्यूमा आइसक्यो र हाम्रो पार्टनरहरू यहाँ इन्जोयमेन्ट गर्दै हुनुहुन्छ।
यो रुटबाट चाहिँ यस्तो ट्राभल गर्नु जानु लागेको चाहिँ तपाईँको टिबेट हुँदै, चाइना हुँदै, लाओस हुँदै थाइल्यान्डसम्म जानेहरू चाहिँ यो गाडी ग्रुप चाहिँ फर्स्ट टाइम जाँदैछ।
भन्नाले अरू टुरिस्टहरू आउनुहुन्थ्यो कि
अरू टुरिस्टहरू त जति नै आउने जाने भइरहेको छ।
नेपालीहरूमा चाहिँ हामी फर्स्ट हो।
नेपालीहरूमा हकमा चाहिँ फर्स्ट ग्रुप। यत्रो वर्षमा टुरिज्म सेक्टरमा चाहिँ यो चाहिँ फर्स्ट ग्रुप हो। नेपाली ग्रुपहरू लासा जाने आउनेहरू चाहिँ धेरै हुन्छ होइन। जस्तो तपाईँको यो आफ्नो प्राइभेट गाडी लिएर गएर ट्राभल गरेर थाइल्यान्ड गएर पुगेर ट्राभल गरेर आउने चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम है, कोही पनि छैन।
फर्स्ट टाइम ग्रुप यो चाहिँ। अरू नेपालीहरू त्यो लासासम्म जाने
जस्तै अस्ति नै त्यो साइकल लिएर जाने थियो नि, त्यो चाहिँ कस्तो साइकलमा लासासम्म है?
तिनीहरू लासा हो, त्यो लासासम्म एभरेस्ट बेस क्याम्प गएर आउनेहरू त धेरै हुन्छ यस्तोहरू त।
मानसरोवरको गइहाल्छ होइन, त्यो पनि आफ्नो गाडी लिएर जाँदैन, उता गएर अर्को गाडी युज गरेर हुन्छ।
मानसरोवरको लागि त नेपालीहरू उताको गाडी युज गरे हुन्छ, उता टिबेट साइडको गाडी युज गरे हुन्छ।
नेपालकै नम्बर प्लेटको गाडी होइन, नेपालकै रजिस्टर भएको गाडी लिएर चाहिँ फर्स्ट टाइम है।
भएर चाहिँ यो चाहिँ फर्स्ट टाइम हो, यो चाहिँ फर्स्ट टाइम ग्रुप हो। त्यहीबाट नेक्स्ट इयर चाहिँ तपाईँहरूको पनि माथि भब्लिङले भनेअनुसार त नेक्स्ट इयर तपाईँहरूको अर्को भोल्युम बढ्नु सक्छ भन्ने कुराहरू चाहिँ छ।
ल एकदम भनौँ 100%।
त्यो चाहिँ स्योर।
किनभने मैले त्यो गरिसकेपछि अर्को नै इन्ट्रेस्ट बढ्छ नि त, इन्ट्रेस्ट बढ्छ किनभने ओहो यसो गर्न सकिँदो रहेछ भन्ने हुन्छ नि। त्यही इक्जाम्पल सेट गर्नको लागि पनि यो एउटा चाहिँ गरौँ।
हो, त्यही भन्दै थिएँ मलाई पनि।
त्यही भएर हस्।
ल, thank you.
अब तपाईँलाई त अघि इन्ट्रोडक्सन सोध्नै रहेछ, हजुरको नाम पनि भन्नु नि त।
मेरो समुद्र गुरुङ, म बोर्डर रिप्रेजेन्ट हो।
समुद्र गुरुङ।
म चाहिँ फ्रिल्यान्स गाइड गर्छु यहाँ।
हजुर,
त्यस कारण के अब म धेरै कम्पनीहरूको काम गर्छु यहाँ।
एकदम खुसी लाग्यो मलाई चाहिँ, किनभने मैले अब मैले हुन त रिभिल त गरिसकेको होइन, फर्स्ट नेपाली नै हुनेवाला छु भने, तर अब थाहा छैन नि त, अरूले गरे हुनसक्छ, भिडियोमा नहालेको पनि हुनसक्छ नि त।
यो चाहिँ फर्स्ट टाइम हो यो आफ्नो गाडी लिएर चाहिँ।
त कति भयो तपाईँ लगभग कति वर्ष भयो यो बोर्ड भन्नाले?
म त तपाईँको 22-23 वर्ष भइसक्यो टुरिज्म सेक्टरमा चाहिँ, फर्स्ट टाइम हो।
यो 22-23 वर्षको पिरियडमा फर्स्ट टाइम गाडी, नेपाली गाडी लिएर यो टुर गर्न लाग्यो है?
लासासम्म जाने आउने त थियो होइन, तर यो थाइल्यान्डसम्म पुगेर आउने चाहिँ फर्स्ट टाइम हो।
हामी पनि गएको छैन, अब जाँदैछु, जाँदा चाहिँ गएर आइसी चाहिँ अलिकति प्राउड गर्न फिल हुन्छ, तर जस ट्राई सुरुवात हुँदैछ हेरौँ।
फर्स्ट
हस् हस् हस्।
thank you. Get my laptop and page.
Okay, र यो हाम्रो रुफुज सरको भनौँ न, हाम्रो रुफुज सर हुनुहुन्छ। यो चाहिँ मर्सडिज, यो 44 इयर्स एगोको के चार भन्नाले 44। अहिले जाउँला नि, के हतार छ र? हतार छ र? सावर नि विचार गरे हो, तिमी जाऊ नि त। र यो नम्बर प्लेट अब DHN भनेको छ 6170। अब यो कहाँको रजिस्टर चाहिँ युकेको, उहाँ त युकेको हुनुहुन्छ, तर अब थाहा छैन। र इन्डियामा हिँड्दाखेरि इन्डियाको फास्ट्याग पनि हालेर रहेछ है, सजिलो हुन्छ भनेर।
Take all my stuff out of this truck. It's like it's going to take 3 days.
आउने बेला झन् करायो।
आउँदा तपाईँ फर्किँदा पनि चेक गर्नु, आउँदा जानु म हुन्छु त्यहाँ चाहिँ, म नेपाल त्यो सब म
म आउँदा है अर्को के अप्सन भन्दै हुनुहुन्छ नि तपाईँले, अहिले कुरा गर्नुहोस् तपाईँसँग के अप्सन छ अरू? र अर्को मलेसियाको चाहिँ KCV 1214 भन्ने यो निसानको चाहिँ नभारा 2010 मोडलको भन्दै हुनुहुन्थ्यो। Kuala Lumpur, Russia, Europe, Cape Town भनेर अब यो टुर गरेको चाहिँ यो होला, यसको लेखिया होला। एउटा त्यो ट्रक भइहाल्यो, एउटा यो पिकअप ट्रक भइहाल्यो, अर्को अब तिनवटा गाडी भयो नि, तिनवटा बाइक भयो, तिनवटा बाइक रहेको छ। बाइकहरू चाहिँ यो तिनवटा भयो, एउटा यो बाइक, एउटा यो बाइक, एउटा यो बाइक, MK ML। अब यो नम्बर प्लेट NL भनेपछि नेदरल्यान्ड भयो क्या, दुईवटा नेदरल्यान्डको, त्यसपछि आएर एउटा इटालीको होला, आई लेखाएको छ इटाली, आई भनेको इटाली जस्तो लाग्छ है। अब म छैन, तर इटाली एकजना हुनुहुन्छ भन्ने लाग्छ मलाई। नेदरल्यान्डको दुईजना हुनुहुन्छ, मलेसियाको एकजना हुनुहुन्छ, नेपालको एकजना हुनुहुन्छ, दुईजना हुनुहुन्छ, र अनि युकेको तिनजना हुनुहुन्छ भनौँ, एकजना दुई, एउटा बुवा हुनुहुन्छ, दुईवटा छोराहरू हुनुहुन्छ। र हामी ठ्याक्कै यो बोर्डरमा आइसकेका छौँ। यहाँ हेर गाडी भन्सारमा थुप्रेर बसेको, टन्नै थुप्रेर बसेको छ यहाँ गाडीहरू, टन्नै टन्नै जति पनि। You are pretty genius. अगाडि हाम्रो रुफुस सर यहाँ अब गाडी फिट गर्दै हुनुहुन्छ, सेट गर्दै हुनुहुन्छ।
Have to give me another head torch. That one's flat.
र वाउ, जस्ट वाउ देखिया छ कि यो हेर्नु नै अगाडिको भ्यू। र अब यहाँबाट लगभग एराउन्ड 2 किलोमिटर छ भनौँ न हाम्रो यो चाइना, नेपाल चाइनाको बोर्डर, नेपाल तिब्बत चाइना बोर्डर भनौँ, तिब्बतको बोर्डर पुग्नलाई। र अघि हजुरहरूले सुनिहाल्नुभयो होइन, जुन अब हामी फर्स्ट नेपाली हुनेवाला छौँ। यदि हामीले चाहिँ अब नेपाल टु तिब्बत चाइना प्रवेश गर्नलाई त अब अलमोस्ट भइ नै सक्यो भन्दा नि ओके छ, तर पनि अब जबसम्म बोर्डर क्रस गरिँदैन, इमिग्रेसन गरेर चाइना छिरिँदैन तबसम्म कन्फर्म भन्न मिल्दैन, किनभने यो बोर्डर क्रसिङमा, इमिग्रेसनमा होइन, यसमा चाहिँ जे पनि हुनसक्छ कि। त्यो हुनाले गर्दाखेरि फिङ्गर क्रस गरौँ र अनि त्यसपछि राम्रो होस् भन्ने, राम्रो हुन्छ भन्ने आशा गरौँ। त्यही हामीले गर्न सक्ने त्यही हो, अरू त अल गुड छ होइन, पेपर वर्कदेखि लिएर अल गुड छ। र हाम्रो यहाँ समुद्र गुरुङ समुद्र दाजु जुन हुनुहुन्छ उहाँ चाहिँ यहाँ यही भन्सारमा बसेर लगभग 22-23 वर्ष भयो ट्राभलको यहाँको यो कस्टम क्लियरेन्स होइन, यो भनौँ न यो क्लियरेन्स गराउने काम गर्नुभएको। र उहाँले भनेअनुसारको हामी फर्स्ट नेपाली हुनेवाला छौँ अहिलेसम्म। यसरी आफ्नो गाडी लिएर जाने कोही पनि छैन। मानसरोवर अथवा लासासम्म जानलाई पनि आफ्नो गाडी लिएर जाने कोही पनि छैन। बाइकमा चाहिँ गर्ने छन् होइन, होइन भने यहाँबाट पारी जाने, पारीबाट पारीको गाडी चढ्ने अनि जाने, त्यस्तो चाहिँ रहन्छ भने। अब हेरौँ भोलि नेक्स्ट भिडियोमा हजुरले थाहा पाउनु नै हुनेछ पक्कै पनि। र यो होटल रिभर भ्यू भन्नेमा आएर अब स्टे गरिसकेको छ, त्यहाँदेखि यहाँ पार्क गरिसकेको छ होइन। र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन परेला भन्ने, मन परेको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला। र भनिहालेँ नि, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अब भोलिदेखिको भिडियोहरू एकदम इन्ट्रेस्टिङ भिडियोहरू आउनेवाला छ नेक्स्ट भिडियोजहरूमा। अब हामी नेक्स्ट भिडियोमा नेपाल रसुवागढी जुन नाकाबाट अनि केरुङ प्रवेश गरेर अनि चाइना, तिब्बत चाइनामा प्रवेश गर्छौँ। र भोलिको भिडियो अझ इन्ट्रेस्टिङ हुनेवाला छ पक्कै पनि, र अब आउने भिडियोहरूमा त पक्कै पनि इन्ट्रेस्टिङ हुनेवाला छ भन्दै होइन, हजुरहरूलाई फेरि पनि भने नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र भनिहालेँ नि, इन्स्टाग्राममा पनि एक्सप्लोरर नेपाली र फेसबुकमा एक्सप्लोरर नेपाली म फोटोहरू र स्टोरीहरू, रिल्सहरू त्यसमा अपडेट म गर्दै नै जानेछु युट्युबमा भन्दा पहिला। त्यो हुनाले गर्दाखेरि जोडिनु होला भन्दै भोलिको भिडियो हेर्न नछुटाउनु होला, फुर्सदको समय मिलाएर हेर्नु होला। आफ्नो आफ्नो कामलाई चाहिँ पहिला प्रायोरिटी दिएर अनि त्यसपछि फुर्सदमा खाना खाँदै रिल्याक्स हुँदै चियर्स हुँदै हेर्नु होला भन्दै बाचा गर्दै हजुरहरूले बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु म। हस्।